उपाध्यक्षज्यू, अहिले त्रिपुरा सुन्दरी गाउँपालिकामा 80-81मा भएका जनतालाई प्रभाव पुर्याएका कामहरूको थोरै र त्यसको कार्यक्रमहरूको निरन्तरता छ कि छैन यो वर्ष, अनि यो आर्थिक वर्ष 81-82मा के कस्ता नयाँ कार्यक्रमहरू ल्याउनु भएको छ, थोरै जानकारी गराउनुहोस्।
धन्यवाद, नमस्कार दिव्य दर्शन मिडियाका साथीहरूलाई। गत वर्ष हामीले सञ्चालनमा ल्याएका कामहरूमा जनतामा प्रभाव पर्ने खालका कामहरू र उपाध्यक्षसँग र किसान कार्यक्रम र यो खानेपानी, सडक, स्वास्थ्य, शिक्षामा हामीले बढी मात्रा जोड दियौँ। त्यो मध्येमा जब हामी निर्वाचित भएर आइसकेपछि हामीले शिक्षा निःशुल्क गर्नुपर्छ भन्ने हेतुले र हामी निरन्तरता लाग्यौँ। त्यो अहिले पनि निरन्तरता छ त्यो हाम्रो र शिक्षा निःशुल्क र स्वास्थ्यमा र के कति लाग्छ खर्च त्यो हामीले मापदण्ड नै एउटा बनाई अरू स्थानीय तहमा भन्दा स्वास्थ्य राम्रो गर्नुपर्छ भन्ने हिसाब किताबले स्वास्थ्य क्षेत्रमा लाग्ने जति बजेट सबै हामीले छुट्याएका छौँ। र स्वास्थ्य पनि हाम्रो धादिङमा तपाईँहरूले रेकर्ड हेर्दा पनि थाहा हुन्छ, अगाडि नै छ। त्यो काम हाम्रो निरन्तरता छ। 80-81मा पनि भयो, 81-82मा पनि छ त्यो। र शिक्षाको निरन्तरता छ, 80-81मा नि भयो र 81-82मा पनि त्यो यो र कार्यक्रम राखेका छौँ हामीले। र एक वडा कम्तीमा एउटा ठुला योजना 1 करोडको एउटा र विकास निर्माणका कामहरूमा सडकमा र नटुक्राइकन र 1 करोडको एउटा योजना हामीले र 80-81मा पनि थियो र 81 र 82मा पनि छ। किसानसँग उपाध्यक्ष कार्यक्रम हामीले गत वर्ष र एउटा वडामा कतिवटा साधन दिने भन्ने हिसाब किताबले मैले राखेको थिएँ भने अहिले कम्तीमा 10-8 घरको बिचमा एउटा कुट्ने पिसिन मेसिन छ कि छैन, यो सातवटै वडाको टोल बस्तीमा र 8-10 घरको बिचमा एउटा कुट्ने पिन्ने मेसिन र किसानसँग उपाध्यक्ष कार्यक्रममा यो अहिले राखेको छ। गत सालको सानो एउटा किसानसँग उपाध्यक्ष कार्यक्रम र सानो कार्यक्रमले पनि यो अलिक प्रभाव पर्ने भएकोले र यसलाई अलि ठुलो रूपमा सातवटै र वडाको टोल बस्तीमा लागू गर्ने गरी राखेको छ। र मैले यो गाउँपालिकामा अध्यक्षसँग विद्यार्थी कार्यक्रम थियो र त्यो राम्रै थियो भयो। त्यस हेतुले अध्यक्षसँग विद्यार्थी कार्यक्रम पनि छ र मैले उपाध्यक्षसँग र विद्यार्थी कार्यक्रम राखेको छु। यो र डेस्क किन्न नसक्ने, कापी कलम किन्न नसक्ने खालका विद्यार्थीहरूलाई र डेस्क र कापीको उपलब्ध गराउने व्यवस्था र सातवटै वडाको हरेक विद्यालयमा विपन्न विद्यार्थीहरूलाई यो खालको व्यवस्था मिलाउनको निम्ति विद्यार्थीसँग उपाध्यक्ष कार्यक्रम र राखेको छु। हामीलाई धादिङमा तपाईँहरू जस्तो एउटा सत्य र तथ्यको आधारमा जनताको टोल बस्तीमा आएर समाचार संश्लेषण गर्ने र साथीहरू हामीले पाएका छौँ र तपाईँहरूले सधैँभरि र सत्य र तथ्यको आधारमा र समाचारहरू समुदायका टोल बस्तीमा लैजानको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु। कुनै बेला हाम्रो काम गर्ने सिलसिलामा र गल्ती कमजोर भयो भने त्यसलाई पनि कोट्याएर तपाईँ त्रिपुरा सुन्दरी गाउँपालिकाको यो चाहिँ पाटो मिलेन है भनेर हामीलाई सुझाव दिनुहोला र सुझावको अपेक्षा गर्दछौँ। धादिङको 13वटा स्थानीय तहमध्येमा हामी पछाडि नपरिकन र काम गर्नुपर्छ भन्ने हिसाब किताबले हामी अध्यक्ष उपाध्यक्ष सातवटै वडाका वडाध्यक्षज्यूहरू लाग्नुभएको छ। हाम्रो महिला बालबालिका शाखामा पनि र 80-81 भन्दा पनि राम्रो गर्ने हिसाब किताबले हामीले बजेट 81-82मा पनि राम्रै बजेट राखेका छौँ। यसमा पनि यहाँहरूले हामीलाई साथ दिनुहोला। मेलमिलाप न्यायिक शाखा र न्यायिक शाखामा पनि यो एउटा मुद्दा मामिला र वाद विवादको पाटो भएको हुनाले यसलाई पनि सत्य र तथ्यमा टेकी हामीले र अन्याय परेकोलाई न्याय दिने काम गर्न र गर्दाखेरिमा त्यहाँ पनि सानातिना केही खालका त्रुटि भयो हुन गएको खण्डमा तपाईहरूले नै सुझाव दिनुपर्छ। हामीलाई तपाईँहरूले सुझाव नदिए कसले दिने? सुझाव र रिसाउँछ कि भनेर होइन, सत्य र तथ्यमा टेकेर यो मिलेन यो मिल्यो भनेर र सुझाव दिनुहोला। हामी र गाउँपालिकाको सूचना शाखा र योजना शाखा, मेडपा शाखा, रोजगार शाखा, यो प्रत्येक शाखाहरूमा शिक्षा शाखा, स्वास्थ्य शाखा, यो सबै शाखाहरूमा धादिङमा तपाईँहरू अगाडि जाने हो भने यो यो खालको काम गर्नुहोला भनेर तपाईँहरू जस्ता मिडियाका साथीहरूले र सुझाव दिनुहोला। हामी त्यो सबै र कार्यान्वयन गर्न र तयारी छौँ। हामी जनताको काम गर्न आएका हौँ। हामीले अल्छी मान्ने छैनौँ, हामीले झिझर मान्ने छैनौँ र त्यो कारणले गर्दाखेरिमा र त्रिपुरा सुन्दरी गाउँपालिकालाई हामीले पर्यटकीय क्षेत्र बनाउनको निम्ति हामी लागेका छौँ, तपाईँहरू लाग्नु भएको छ। यो पर्यटकीय क्षेत्र बन्नको निम्ति यो गाह्रो छैन र नरसिंहधाम र त्रिपुरा सुन्दरी माई मन्दिर, फट्टीको खम्बा र लगायतका र त्रिपुरा सुन्दरी गाउँपालिकाभित्र विभिन्न खालका धार्मिक स्थल छन्, त्यसलाई नै पर्यटकीय स्थल बनाउने हिसाब किताबमा हामी लागेका छौँ। यहाँहरूले हामीलाई साथ दिनुभएको छ। अहिले पनि नरसिंहधाममा र दिनमा 8-10 वटा गाडीहरू र डेली नै के हिउँद के बर्खा आइरहेको छ। अहिले नरसिंहधामले र ज्येष्ठ नागरिक र सम्मान कार्यक्रम र धादिङ गोर्खा लगायत सबै ठाउँबाट पाल्नुहुने भक्तजनहरूलाई र वृद्ध बाआमाहरूलाई र सम्मान गर्ने कार्यक्रम छ। यो तपाईँहरू मार्फत यो साउनको 1 गतेबाट सुरु भई कार्तिक मसान्तसम्म यो र कार्यक्रम चलिरहेको छ। यहाँहरूले पनि आफ्नो टोल बस्तीमा र खबर गरिदिनु होला। हाम्रा वृद्ध भएका बुवा मुवालाई सम्मान गर्न नछुटाउनुहोला र भन्दै र त्रिपुरा सुन्दरी र गाउँपालिकामा भएका राम्रा कामहरूको हामीले फलो गर्दै नराम्रा कामहरूलाई करेक्सन गर्दै जानको निम्ति तपाईँहरूबाट सुझावको अपेक्षा माग्दछौँ। हस्त नमस्कार, धन्यवाद, अभिवादन।